बोल्नको सोमा त यसको कताको सवारी हो। जता गयो तँलाई के मतलब? तँलाई बक्सा र तँलाई भनेर हिँड्नुपर्छ र मैले?
भनेर हिँड्नु परेन त, मेरै घरको मानो खानु छ, काम भन्ने एउटा सिनको भातमा छैन, यहाँ आउने लसुन गर्नलाई।
यी गर्छु लसुन, बोल्न जाने बोल, बोल्न नजाने ज्यानको मोल भन्ने थाहा होला नि। तैँले काम अराउने मलाई?
ए खाने बेला चाहिँ लाज नहुने, काम गर्न चाहिँ लाज हुने। खुरुक्क न आऊ, मेरो घरको मानो खानु छ अनि मेरो काम नगरे कसो काम गर्न जान्छौ त? कति नै यहाँ आऊ काम गर्नलाई।
लाज नभएको अब हुँदा हुँदा यसले मलाई काम अराउने।
खुरुक्क न आऊ सासुआमा, आऊ यहाँ काम गर्न आऊ।
सक्दिनँ म, अन्त मेरो गाउँ डुल्ने काम छ, गाउँतिर हिँडेँ म। ए छ मेरो गाउँ डुल्ने काम।
गाउँ डुल्ने काम छ रे? होइन, 24 घन्टा गाउँ गाउँ चाहिँ किन डुल्न जानु पर्यो तिमीलाई?
तेरो काम गर्न ठेक्का लिएर बसेको छ म,
तिम्रो अरू के काम छ त नि? गयो कुरा काटो, लाज शरम नभएको,
निमाठेर मारिदिन्छु नि थाहा पाउलिस् नि।
खानासँग लाज नहुने, अरूले यस्तो काम गरेको ठुलो ठुलो हेरेर म गाउँ डुल्न जानु लाग्यो रे अझ।
तेरो देउरानी देख्ने हो मैले तैँले अराएको काम गर्लाई? तेरो सासु पो हो त म। हेप्दी रहेछ। धेरै थुत्रो नचला, थुत्रो सुत्रो च्यातेर बल्ल छेउ पुर्याइदिउ न। धेरै बक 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 गरेर मसँग नबोल। यस्ता चोत थालेसँग बोलेर बस्यो भने अहिले बिना पत्ता स्वाइँ स्वाइँ भुतालिन मन लाग्छ मलाई, झगडा मात्र हुन्छ, बरु म जान्छु। नकचरी काम अराउँदै चाहिँ अब त मलाई यसले।
जाऊ जाऊ, कहाँनिर कसको कुरा काट्न पाउँछ, जाऊ, के काम छ त तिम्रो? कति नै।
अब बुढीलाई फोन गर्नु पर्यो घरतिर एकचोटि।
ल फोन पो हेर्छु ल।
हजुर।
के छ बुढी हालखबर?
ठिकै छ मेरो त, हजुरको नि?
ठिकै छ। अनि के के हुँदैछ घरतिर?
सबै राम्रो छ। हजुरकै ड्युटीमा हो कि?
कोठामा हो?
ड्युटी सकेर आएर रुममा बसेको।
ए सुतेर बसेको? अनि खाना खानुभयो?
खाना खाइसके।
ए कति आनन्द छ है, मजाले सुती बस्ने।
अब के भन्दा सुती बस्नुभन्दा पनि काम धेरै छ, दुःख धेरै छ, विदेशको ठाउँ यही त हो नि, ड्युटी नगरिकन खान पाइँदैन। अनि अस्ति पैसा पठाएको थिएँ त मैले, के गर्यौ?
पैसाको काम कति गर्ने बुढो, अनि पहिलाको तिलारी बेचेर मैले भैँसी किनेको थिएँ नि त। ए त्यो पैसाले अर्को तिलारी बनाएँ।
आहा, राम्रो बनाएको छ त।
राम्रो लाग्यो, अहिले चलेको डिजाइन हो के? ए झुम्का झुन्डेको।
राम्रो रहेछ त।
झुम्का भएको नयाँ डिजाइनको रहेछ, अनि पोते पनि महँगो हालेँ।
ए ल, राम्रो भइगयो नि त।
अनि खाना खानुभयो?
खाना खाइसके।
अनि आउने होइन बुढो?
आउनुपर्छ अब समय मिलाएर। अब यहाँ कम्पनीमा फेरि भन्ने बित्तिकै पठाउँदैन, अब एकचोटि कुरा राख्छु होइन।
अनि हजुरसँगै गएको हजुरको साथी त 6-6 महिनामा आउँछ त।
उनीहरूले काम सम्हालेर बसेको छैनन्, उनीहरूको जिम्मेवारी छैन, अनि उनीहरू जुन बेला भने त्यही बेला पठाउँछ। म त जिम्मा लिएर बसेको छु कामको, अनि फेरि आउनु मिल्दैन नि त भन्ने बित्तिकै। विदेशको ठाउँ यही त हो नि, ड्युटी नगरिकन खान पाइँदैन।
अनि बरु 1-2 महिना बसेर फेरि जानु नि त, अनि भन्नु नि घर व्यवहार मिलाएर आउँछु भनेर हजुरको साउलाई।
हुन्छ हुन्छ, ल भनौँ। अनि जानुकाहरू आए त घर?
आइसके, अस्ति बुवा लिन गएर नि आइसकेन, अहिले कता गएकी छिन्?
ए अनि भाइको के छ हालखबर?
के हुनु र, भाइ चरीकोटतिरै। अनि बुहारी नि आएको छ नि त जानुका नि।
ए ठिकै छ त। अनि मैले यसो सोधेको छ अरे भन्दैन, फोन गरेको छ, सोधेको छ भनिदिनु है भनेको छ भन्नु।
अनि ल राख्दिनँ है बुढो, ढिलो भइसक्यो, मेरो त कति काम छ।
ए ठिकै छ त।
ए ल बाई, राखिदिन्छु है त, ल पछि कुरा गरौँ ल, ल बाई।
मम्मी के भयो?
खै के भयो के भयो छोरी, तँलाई एउटा कुरा थाहा छ?
कस्तो कुरा?
तैँले त्यो कुरा थाहा पाइस् भने तँलाई पनि कस्तो होला, मैले त्यो सोच्न पनि सकेको छैन।
भन्नु न, के हो त्यो कुरा?
के हो यस बेला साग टिप्न लाख त? कुन बेला गएर खाना पकाउने हो?
अब लगेर पकाइहाल्नु दिदी।
लगेर पकाइहाल्ने रे। कति होइन हो, तिमीहरूको सन्तान कति समयसम्म बस्ने हो मेरो घर? जाने बेला भएन आफ्नो घरतिर? उता घर त माकुराले जाडो लागिसक्यो होला त।
दिदी, कहिलेदेखिबाट तपाईँले हाम्रो र तिमीहरूको भनेर छुट्याउनु थाल्नुभयो। हामी त एउटै घरको परिवार, एउटै घरको देउरानी जेठानी होइन र?
देउरानी जेठानी एउटै घरको भएर भएन नि। मेरो घरमा भएभरको भकारीको धान सकिन लागिसक्यो, तिमीहरूको घरबाट फुट्याएको उडी आएन। गए हुन्छ त अब त। के त्यो अलिकति भएको धान पनि नसकी नजाने विचार हो?
दिदी, तपाईँले जा भनिराख्नै पर्दैन, अलि दिनमा त हामी गइहाल्छौँ नि मूल घरमा। अब हामीले छुट्याएको नै के छ र भन्नु त? अब जग्गा जमिन छुट्याएको होइन, जब भाँडाकुँडा छुट्याएको हो। अब बल्ल बल्ल यो घरमा अलिकति शान्ति छाएको छ, तपाईँको देवर पनि आइपुग्नु भयो, अलिकति मनमा शान्ति भएर सबैजना परिवार बसेर एकै ठाउँमा खाउँ न त भनेर खान लागेको। त्यही पनि अन्न सिद्धि भने भोलि पर्सि उताबाट ल्याए भइहाल्छ नि।
इस नापिस ल्याउँछ तिमीहरूको सन्तानले। यत्रो महिना चाहिँ के हेरेर बसेको थियौ त? कति नै। अनि त्यही पनि यस्तो मिठो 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 कुरा गरेर मलाई पगाल्छु भने होला, नसोचे नि हुन्छ, पग्लिने होला छैन म। कति नै तिमीहरूको सन्तान थप्पे थप्पे छन्, हाम्रो त खाने कतिजना र चारजना त हो नि।
अब कस्तो थपेको नथपे भन्नुभयो तपाईँहरूले? अब सासू तपाईँको पनि हो, मेरो मात्रै होइन, ससुरा तपाईँको पनि हो। अब तपाईँको पनि बुढा छोराछोरी छन्, मेरो पनि छन्, भएको त त्यति नै हो।
जे भए नि मेरो भन्दा त धेरै नै सन्तान छन्। सासु ससुरा मेरो भन्दैमा हुन्छ र? छुट्टेर बसेपछि छुट्टेरै बसेको हुन्छ। कति नै होइन।
ल ल भयो,
फेरि आफूभन्दा ठुलो मान्छेसँग मुख मुखै लाग्नलाई अलिकति लाज शरम नि छैन? हुन्छ दिदी जान्छौँ नि भन्नु त छैन, गइहाल्छौँ नि, हामी त एउटै परिवार हो नि। अझ
ल अब तपाईँले यति धेरै भनिराख्न नि परेन दिदी, हामी जान्छौँ क्या मूल घरमा, आज जान्छौँ हामी।
गए हुन्छ
अस्ति नै भने मैले त बुवालाई, आ होस् दुई चार दिन यतै बस्ने भन्नुभयो बुवाले।
भनिस् भनिस् तँलाई नै जान मन लागेन होला। उल्टो मैले बुवालाई भनेको थिएँ रे, खुर्काना लर यो लर पकाउने साग लर मिठो बनाएर त्यही पनि छर्ल्याङ्ग झोल हाल्ने होइन नि, त्यहाँ दाल राखेको छ दाल पनि पकाउने। म त छर्ल्याङ छुर्ल्याङ खाँदिनँ तिमीहरूको सन्तानले जस्तो।
अचम्म छ, खानु पनि पर्ने अझ मिठो पनि चाहियो।
त्यो कराउन सक्यो होला, कति रिस गर्न सक्यो होला, होइन? खाए त आफ्नै परिवारले खाए त, उसका पनि छोराछोरी छन्, सन्तान त उति होइन
अँ भने नि
हो, आफ्नो र अर्काको भनेर छुट्याउने उनको त बानी पहिलेदेखि यस्तै हो क्या।
मम्मी, अघि तपाईँ के भन्दै हुनुहुन्थ्यो नि?
खै छोरी के भन्नु, नभन्नु न नभन्नु तँलाई, सुनिस् भने तँलाई पनि अचम्म लाग्छ। तेरो त्यो सानी आमा भनाउँदी त दुई जिउकी भइछ नि।
दुई चिल्की रे?
अनि के त, मैले पनि अस्तिको दिन थाहा पाएको, बाउलाई त पहिल्यै थाहा रहेछ। बाउ र ऊ दुईजना कुरा गरिरहेको थिए, अनि हाम्रो छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ होला है भनेर भन्दाखेरि पो थाहा पाएँ मैले त। त्यसको चालढाल त अलि फरक त देखाएको थिएँ मैले, ज्यान पनि मोटो मोटो हुँदै गएको थियो। 6 महिनाको भइसकेको रहेछ पेट।
अहिलेसम्म त हामीलाई छोरी भनेर हेला मात्रै गर्थे, अब छोरै जन्म्यो भने त के गर्लान् है?
अब जे जे होला होला छोडिदिए, अब के गर्नु त। अब तेरो बाउले छोरो पाएर खुसी हुन्छन् भने हुन्, अब छोडिदे।
म त पछिकै बारेमा मात्रै सोचिरहेको छु। यदि छोरै जन्म्यो भने त हामीलाई त्यो घरमा नि बस्न दिँदैनन् होला। हुन त अहिले पनि कहाँ बस्न दिएछन् र, सधैँ त्यही झगडा कुटपिट त हो नि।
के गर्नु त छोरी, अब तेरो बाबा नहुँदा पनि पिरै थियो हामीलाई, त्यत्रो जेलसम्म हराउनु भयो, आइदिए मात्रै पनि हुन्थ्यो, हाम्रो अगाडि बस्दै मात्रै नै हुन्थ्यो भन्ने थियो। अब अहिले आएको छन्, उसलाई पनि किचकिच गर्ने कुरा भएन। अब हुन त उसले छोरै पाउनलाई त लिएर आएको हो तेरो सानी आमालाई, अब पाइदियो भने भइगयो नि त, अब के पिर गर्नु त। तेरो पनि भाइ थिएन,
छोरै नपाउँदा त यत्रो चुर्ती फुर्ती छ, झन् पायो भने त के गर्लान्, म त सोच्न पनि सक्दिनँ।
भयो भयो चिन्ता नगर, जे जस्तो भए पनि तिमीहरू तिनजना छौ, अब सौतिनी आमाकै भए पनि भाइ जन्माएपछि बाउ त एउटै हो नि त। अब तिहारमा टिका लाउनलाई भाइ पनि हुन्छ, के गर्नु त, मबाट भाइ भएन। अब तेरो बाउले तेरो हजुरआमाले सबैले यो घरको परिवारले चाहेको त्यही नै हो।
अब भाइ जन्मियो नि कस्तो जन्मिने हो, ठ्याक्कै सौतिनी आमा जस्तो हुने हो कि? मलाई त हामी जस्तै भइदियोस्, हामीलाई माया गर्ने होस् जस्तो लाग्छ। भए पनि
आफूले राम्रो व्यवहार गर्न छोड्नुहुन्न छोरी, आफूले माया गरेपछि मन पग्लिहाल्छ नि। ढुङ्गो त रसाउँछ अरे भन्छन्। अब मान्छेको मन हो, भोलि यही घरमा हुर्के बढे राम्रो गर्यो भने के थाहा आमा जस्तो नहुन नि सक्छ नि। जे जस्तो भए पनि रगत त यही सन्तानको हो नि छोरी। अब हामीलाई त भन्दैनन् होला, उनीहरूलाई त पहिल्यैदेखि थाहा रहेछ। हुन त सौताना परी मलाई त के भन्थे यस्तो कुरा,
मलाई त पहिल्यैदेखिबाट शङ्का थियो क्या मम्मी। त्यो अब तपाईँहरूले भन्नुहुन्छ नि त, बच्चा पाउने बेलामा यस्तो अमिलोहरू धेरै खान मन लाग्छ भने खालि चटपटीहरू खाने जाने त्यस्तो गर्थेँ क्या। अनि नहो कि जस्तो लाग्थ्यो, फेरि हामीलाई के मतलब भनेर हामी चासै गर्दैनथ्यौँ। फेरि यत्रो बच्चा पाउने भएपछि हामीलाई भन्दा पनि नभनेका के, एकचोटि भने कति न हामी चाहिँ उसको दुश्मनै जस्तो, नराम्रो नै चाहने जस्तो।
कहिलेसम्म लुकाउँथे को नि, 6 महिना त भइसकेको रहेछ। अस्ति नै देखिबाट मोटी मोटी त देखेको थिएँ क्या मैले, किन भएछ भनेको। अब कहिलेसम्म नभन्दा रहेछन्, हेरिराखौँ न हामी पनि अब छोड्दै। ल अहिले भयो ठुली आमाले थर्काएर गइछिन्, यो सागहरू लिएर जाउँ, यो सबै पकाउनु पर्यो।
अँ
आज त हामी मूल घरतिर जानुपर्छ क्या।
जाने हो यस्तो यो अर्काको घरमा बसेर पनि धेरै गाली सहनुभन्दा बरु आफ्नै घरमा आनन्द लाग्छ।
ल सासु आमा, हाम्रो खास पुर्खौली घर यो, त्यो त हाम्रो जेठाजुको हो क्या। अलिक दिन बस्न गएको के सहन्थ्यो अर्को गएर। अब सासु आमा त देखाएको थिएन कि हाम्रो घर। ल यतातिर बस्नु। अब मेरो ठाउँ त्यो हो कि अहिले पन्ध्र छैन के बस्नु हो त्यहीमा। यतापट्टि बस्नु हजुर, यसमा त के बस्नु। आइया
मलाई मेरै छेउमा आएर नबसिकन यसलाई चित्त नबुझ्ने होइन, झगडा गर्नलाई क्या। अनि फेरि यसको छ्या त बस्दिनँ अरे। अब महारानी त काम गर्नु सक्नुहुन्न होला केही पनि, काम गर्ने त हामी नै त होला नि यो घरमा। अब
कहाँ सक्छु त मैले काम गर्न? पहिला त सक्थेँ नि, अहिले झन् सक्ने कुरै भएन नि।
होइन यो घर राम्रै त रहेछ नि, होइन आफ्नो यस्तो राम्रो घर छोडी छोडिकन किन अर्को घर गएर बसेका हुन्?
अर्का घर त कहाँ हुनु मम्मी, त्यो पनि हाम्रै घर हो नि।
अनि भिन्न भएर बसेको मान्छेको आफ्नो हुन्छ त भने, भिन्न भनेपछि भिन्नै हुन्छ क्या।
भिन्न भए पनि के भन्नु भने अब जग्गा जमिन छुट्याएको होइन मम्मी, उही मानो सामल छुट्याएको हो। त्यो घर यसको त्यो के भन्ने नि होइन, त्यतिखेर जेठानी मिलिनन् अनि भिन्न बस्छु म भने भएर एउटै घरमा कता भनेर त्यो घरमा राख्दै मात्रै हो।
नमिल्नुको कारण चाहिँ फेरि यही हो, दिदी त्यस्तै हुनुहुन्न के, यसरी हो जहिले नि किचकिच किचकिच गर्ने, अनि के को मिल्न सक्ने हो सासुआमा? कसरी मिल्न सक्दिनँ यो त।
के को जेठानी त्यस्तो नहुनु भने बिहान त्यहाँ लसुन गोड्दो रहेछ झनै खाइर्थी मलाई, कति न उसकै सम्पत्ति खाएर बसेको छ कम त थर्काइ बिहान कम्ती कि छ त्यो झन्
अब जे भए पनि यहाँ आनन्द छ मम्मी।
आफ्नै घर आनन्द लाग्छ मलाई त्यहीँ आउँदा। उहाँ भए पनि पल पलमै वचन।
त्यही त आनन्द लाउने भयो नि मलाई त, हामीलाई लाउनु नि त आनन्द। जबसम्म यो हुन्छ नि यो घर नि आनन्द त हुन्न।
तपाईँ भएर चाहिँ आनन्द हुन्न।
त्यसो भए जाउँ त, कहाँ जाने हो?
हामी हाम्रो घर छोडेर कहीँ पनि जाँदैनौँ।
नानी हुँदैन। सानो मान्छे भएर ठुलो मान्छे चाहिँ मुखमुखै लाग्नु हुँदैन क्या।
त्यही त भनेको संस्कार भन्ने कुरै छैन कि, आमाले सिकाउन पर्यो नि।
ओहो संस्कार फेरि कस्ताले सिकाए प्रभु, सकेन फेरि।
सरियाकी छोरी नि त उहाँ त, अनि सबै कुरा उहाँलाई त यहाँ त
त्यो त कुरै शङ्कै छैन नि, सरियाकी छोरी हो, सबै कुरा जाने छु, टाठी छु, बाठी छु, पढे लेखेकी छु।
संस्कारी रे ऊ।
सबै कुरो जानेको छु अरे क्या। अझ हेर्न त्यसको कुरो सुन्दा त कहिलेकाहीँ हाँस पनि उठ्छ क्या, बच्चा जस्तो नि छे घरिघरि त्यसको बानी बेहोरा देख्दा।
तातो पानी तताउनलाई आगो बाल्न आउँदैन, अझ कति न संस्कारी रे, त्यो पनि जान्ने छु रे सबै कुरा।
ए काली, तातो पानी तताउन नि ग्यासमा बालिन्छ क्या हाम्रो सहरमा, यस्तो यहाँ फु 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 गर्नु पर्दैन, त्यो धुवाइ धुवा धर्र रो र।
ओहो, यहाँ आएको 2-4 वर्षसम्म त सरियै भइबस्छ नि, आउने के अरे अर्का पोइ खोसेर गाउँमा, अनि त्यही पनि फेरि सरिया भन्ने आएको 1 वर्ष हुँदा नि सधैँभरि सरिया हुन्छ।
अब जस्तोमा हुर्क्यो त्यस्तै भइन्छ नि, के गाउँमा आएर गाउँले हुन्छ म? अच्छा
बानी बसाल्नु परेन। अनि सधैँभरि हामीले पकाएर खानु दिएर त भएन नि होइन मम्मी?
त्यही त
कहिले अहिलेसम्म आधैबाट एउटै केही पकाएको देखाएको छैन मैले त।
त्यो पोइ खोसेर चाहिँ नभन क्या तिमी पनि, अब अलिकति मलाई पनि यहाँ चसक्क कता कता घोच्दैन भने।
देख्नुमा तपाईँले नै हो कि घोचेको त खास।
चुप लागै चोथाले लु मुखसुक च्यातिदिउँला नि म।
के को मुख सुक च्यातिदिने? तँ चुप लाग।
के को तँ चुप लाग? तँ पहिला आएको कि म पहिला आएको? हँ,
जो पहिला आए पनि माया कसलाई बढी गर्छन् त्यो हेर्न।
माया कसलाई बढी गर्छन्, अर्काको पोइ खोसेर तिन तिनजना छोरीमाथि आउने अनि ठुलो कुरा गरिदिएपछि अझ
जहिले पनि कोही यहाँ मेरो बच्चालाई मात्रै केही भयो भने तँलाई मैले बाँकी राख्दिनँ।
बच्चा
बच्चा रे।
बच्चा
हो बच्चा, बच्चा छ मेरो पेटमा, 7 महिनाको बच्चा पलिरहेको छ मेरो पेटमा। यदि मेरो बच्चालाई केही भयो भने तँलाई म जिउँदै मारिदिन्छु। कति लुकाउनु, जति लुकाए नि एक दिन थाहा हुने नै हो। तँ बोक्सिनुको कारणले मेरो बच्चालाई तल माथि मात्रै भयो भने के गर्छु थाहा होला फेरि।
पहिला हात हाल्न आएको तँ कि म? तँलाई नै लड्न मन लागेको होइन, मैले हात हाल्न आएको हो।
जहिले एउटै कुरा गर्ने अर्कालाई, खालि पोइ खोज्न आएको खोज्न आएको, खोज्न आए पनि लिन आए पनि मेरै हुन् के रे। आए
लु भयो भयो, अब धेरै झगडा नगरौँ क्या।
खोज्न आएको कि लिन आएको रे? तेरो यत्रो 7-7 महिनाको गर्भ भइरहेको छ, तैँले मलाई भनिस्?
तँ बोक्सिनलाई किन भन्ने?
बोक्सी बोक्सी नभने गाउँलेको अगाडि अहिले तेरो त बोक्सी भन्ने मुखसुक बोल्न नहुने बनाइदिउँला नि। खालि गाउँलेको अगाडि बोक्सीका बोक्सी भनेकी छे, काहीँ नभए कि चोथाले लुकाएर पेटैमा दबाएर राखा भए हुन्थ्यो नि। नकचरी तँलाई थाहा छैन भन्ने सोचेको होला तैँले, तँ दुई जिउकी छेस् भन्ने कुरो उहिल्यै थाहा पाएको मैले।
पहिल्यै थाहा थियो। ए त्यही भएर पो रहेछ बेला बेलामा मलाई पेट दुख्ने समस्याले सताउने।
ठुक्क गति छाडा आइमै भन्न पाएँ भनेर जे पाए त्यही बोल्छेस्। तँ जस्तो निर्दयी होइन बुझिस्। म जे जस्तो भए पनि तिनवटा तिनवटा छोरीको आमा हो क्या। मलाई कस्तो बेलामा के व्यवहार गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। तँसँग झगडा गर्थेँ म, तँसँग जुत्थेँ, किन नजुत्ने थाहा छ? तेरो पेटको बच्चालाई असर पर्छ भनेर मात्रै तँलाई मैले माया गरेको हो।
ओहो नाटक हेर नाटक, मेरो बच्चालाई असर पर्छ भने तैँले मसँग झगडा नगर्ने, कहाँ गएर कसरी हुन्छ मारौँ भन्ने भयो होला। अझ
यस्ता पापीसँग त नबोले नै हुन्छ है। छ्या, यस्ता अपराधीसँग त यो मन भित्रैदेखिबाट सबै पापै पाप ओकालिएपछि त यस्तै हुँदो रहेछ क्या भित्र कतिले भन्छ
कसैको केही बिगारी छैन मैले, के को पापै पाप, तँ होस् बिगार्ने दुनियाँलाई। कसैलाई के खाना दिएर के गरेर, कसैलाई के गरेर बोक्सी लाउँदै हिँड्छ
होइन। न यो यही विषयमा कुरा नगर भनिरहेको छु है मैले, नगर भनिरहेको छु नि।
बोक्सी भन्ने के हो थाहा छ तिमीलाई? के पाए त्यही बोल्नु हुन्छ, मुख सुख च्यातिन्छ नि त्यस्तै च्यात्छन् मान्छेले।
थाहा छ
रङ्ग न ढङ्गा बोलिदिन्छन् जति बेला पनि यिनले चाहिँ।
केलाई थाहा नहुने हो बोक्सी भन्ने? थाहा छ मजाले। त्यो मान्छे सुतेपछि कहिले खुट्टा टोक्ने, कहिले साप्रा टोक्ने, निदाइसकेपछि त्यही बेला हो बोक्सी भन्ने।
अनि समाउनु नि च्याप्पा पारेर टोक्न गएको बेलामा के खोजेर बस्नु त?
खै के मन्त्रले टोक्यो अरे? हाम्रो दिदीको त यत्रो छाप थियो यहाँ।
कहाँ ठोकेको थियो होला नाटक।
यस्तासँग बोलेर बस्यो भने गाउँलेको अगाडि यो घरमा आउन नपाइकन यस्तै हुन त्यो।
मैले तिमी के भएको हो, किन जे पाए त्यही भन्छौ त्यसलाई?
तपाईँ हेर्नु सासुआमा, तपाईँ हेर्नु न, मेरो बच्चाको माया लाएर काहीँ नभए त्यसले मेरो बच्चालाई माया गर्छ होला, कतिखेर हुन्छ बरु मारम पाए हुन्थ्यो भन्ने सोचिदियो, माया गर्छु रे।
ए भगवान्, त्यति छैन, म पनि बच्चाको आमा हो, म बुझ्छु। त्यो ती तिनवटा बच्चाको आमाले कहिले पनि त्यस्तो नराम्रो सोच्दिनँ। तिमीले जति नराम्रो भन्छौ नि त्यति उसले राम्रो भनेको छ तिम्रो बारेमा।
अरे तपाईँ पनि मक्ख नपारो सासुआमा, त्यो कस्तो थियो भने मलाई थाहा, कसरी काहीँ नभए त्यो सौताको बच्चा राम्रो भइदियो हुन्थ्यो होला भन्ने सोध्छ त्यसले, सोच्ली।
मलाई थाहा छ
ए
तिम्रो सोचाइ चाहिँ नराम्रो हो क्या, उसको सोचाइ त्यस्तो छैन। पछि थाहा पाउँदै बिस्तारै थाहा पाउँदै जान्छौ।
तपाईँ पनि खै मलाई त मन पर्न छोडो गाँठे आजभोलि त के हो के हो, जतिखेर मैलाई कराए मलाई यहाँ बोल्न भएन, राम्रोसँग उ गर्न भएन गाँठे, यस्तो खुसी हुँ नरिसाम भने जसरी नै रिसाउने बनाउँछ नि यो घर त म त।
तिमीले नै त्यस्तो भुमारी पार्छौ अनि फेरि जाऊ, जहाँ जहाँ जान्छ जाऊ, आफ्नो घर यो जाउँ भने।
भयो भयो जानु यहाँ म त कता जान्छु।
भाउजू सक्नुहुन्छ भने मलाई एकचोटिलाई माफ गरिदिनु न। हुन त म माफ माग्न लायक छैन, त्यही पनि सक्नुहुन्छ भने एकचोटि माफ गरिदिनु न। म अहिले सुध्रिसकेँ भाउजू, त्यस्तो नराम्रो कामहरू केही पनि गर्दिनँ।
ए माफी गर्न लायकको गल्ती गरेको हुनु परेन माफी दिनलाई? लाज लाग्दैन अहिले माफी माग्नलाई? जिन्दगीभरि कहिले नमेटिने दाग लगाइदिएर मसँग माफी माग्ने अहिले?
एउटै घरमा बसिन्छ भाउजू, हजुरसँग नबोल्दाखेरि कस्तो कस्तो हुँदो रहेछ क्या भाउजू।
यस्तो मान्छेले यस्तो बोली बोलेको सुहाउँदैन। एउटै घरमा त बाध्यताले पो बसेको त, नत्र भने त तिम्रो अनुहार हेर्न मन पनि थिएन मलाई।
भाउजू अबदेखि दोहोऱ्याएर त्यस्तो गल्ती कहिल्यै गर्दिनँ, एकचोटिलाई सक्नुहुन्छ भने माफ गरिदिनुहोस् भाउजू मलाई।
यो गाउँमा जतिजनाले मलाई नराम्रो भनेका छन् नि तिनीहरू सबैजनासँग गएर माफी माग्ने, अनिखेर मसँग माफी माग्न आउने। यत्रो बेइज्जत गरेर मुख देखाएर हिँड्न लायकको नबनाएर अनिखेर अहिले मसँग माफी माग्ने। दुई चार दिन यहाँ आएर यो ज्यामी काम गर्दैमा कोही मान्छे सुध्रेको हुँदैन।
खानुस्।
के गर्नु, यो कपाल काटिदिन्छु म त तेरो भने पटक्क टेर्ने होइन, जुम्रा पारेर बसेको हेर्न नि दिन्न। कति न नाइरे लामो कपाल पाल्न मन लाग्नेले त उ गर्नु पर्यो नि।
कस्तो के खाउँ के खाउँ लागिरहेछ। अब यो घरमा कहिले खाजा पाक्ने होइन। ओए जा त तल बजारमा गएर चटपट लिएर आइदियो मलाई।
जाँदिनँ म, खाँदा नि खाँदिनँ, जाँदा नि जाँदिनँ।
जान जा, दिन्छु क्या तँलाई पनि।
हे म त जाने होइन है, उतै जान्छु।
ए म जाँदिनँ है। ए ल्याइदेऊ न हो, जा तिमीलाई पनि दिन्छु म चटपटे।
अब जे जस्तो भए पनि यस्तो बेलामा खान मन लागेको कुरो दिनुपर्छ क्या, गएर लिएर आइदिएछ।
हो ल लिएर आइदिए। सासु आमा
यो मान्छे किन आएको यहाँ? कसले आउनु भन्यो यो मान्छेलाई यो घरमा?
त्यसो नभन न लक्ष्मी, मैले लिएर आएको। अनि यो चाहिँ कहाँ जाओस् त? आफ्नो घरमा नआएर यो कहाँ जान्छ भन त?
आफ्नो घर भनेर देखेको थियो, आफ्नै घरको मान्छेको बेइज्जत गर्नु हुँदैन भन्ने थाहा थियो।
भयो अब गर्दैन नि त। अब यसले सरी मागिसक्यो, माफ मागिसक्यो, अब यस्तो नचाहिने काम कहिल्यै गर्दैन यसले।
भयो भयो सासु आमा, धेरै त्यसलाई उ गर्न पनि पर्दैन। अनि यसको मात्रै घर हो र यो, दियोरको नि घर हो। आउनु बाबु यतै बस्नु।
चुथाले काहीँ नभएको चुथाले तँलाई चाहिँ बिचमा प्याच्च कराउनु भनेर कसले भन्यो? घरमा अरू ठुला मान्छे छैनन्? मम्मीले नि एकचोटि बुवालाई सोधेको भए हुन्थ्यो नि, दाइलाई र बुवालाई।
होइन लक्ष्मी, बुवा अस्ति सहर जानुभन्दा पहिला मैले कुरा गरिसकेको छु। अब एकपल्टलाई ठिकै छ नि त, माफ दिउँला न त भन्नुभएको छ बुवाले पनि, भरतीले पनि त्यही भनिन्छ।
बुवाले नै त्यसो भन्नुभएको।
अँ बुवालाई मैले भनेको, नत्र मेरो नि यत्रो कहाँ ठुलो आँट थियो र। हेर जाडामा यस्तो एक सरो सर्ट लाएर यसरी हिँडेको छ। अब के गर्नु, एकपल्ट अब कुबुद्धि लागिहाल्यो भोजियालाई। त्यो जाडो छ, न खाना टाइममा छ न केही छ। भएदेखि त्यसो गाला साला फुटी हानिहाल्छु नि।
के काने घरको मूल नै उयो जस्तो गर्छ। गल्ती त यसले नै गरेको नि, हजुरले मात्रै गरे हो र। त्यही पनि भनिहाल्नु भयो अन्जानमा भएको जानी जानी गरेको होइन, केही हुन्न। अनि आफ्नो घर नआए जाने कहाँ हो र? आउनु आउनु बाबु।
त्यही त, अब त्यस्तो कहिल्यै गर्दैन, अब सुध्रिन्छ।
भाउजू एकचोटिलाई मलाई माफ गरिदिनु न, अब म बाँचुन्जेल कहिले पनि यस्तो गल्ती गर्दिनँ भाउजू।
घरको जुन मूल मान्छे ससुराले नै त्यस्तो भनेपछि के भन्नु, हामी त को हो र यो घरको, जसले जे गरे नि हुन्छ।
जाडाले यस्तो कठ्याङ्ग्रेर नाङ्गै भुतुङ्गै खाइ नखाइ हिँडेको छ। अब के भयो त एकपल्टलाई माफी दिँदा? ल यिनी अब घर यही हो, अब यहीँ त हो नि बस्ने। अबदेखि त्यस्तो गरिस् भने तँलाई मैले जानेछ।
ल सासु आमा चिया पकाइहाल्नु है, तातो तातो, यस्तो जाडो पनि छ।
तिमी पनि कहिल्यै नसुध्रिनु भयो, खालि मलाई नै काम अराउँछौ है तिमी पनि।
पहिलोचोटि हो है तपाईँलाई काम गराएको मैले। के भएन घरका मान्छे अचम्मै लाग्छ मलाई त।
पोखाउनु अलिक त्यसो गर्न।
काकी, हाम्रो मम्मी यहाँ आउनुभएछ त?
छैन त यहाँ त।
ए कहाँ जानुभएछ त होला है?
अनि बिहानदेखि नै थिएनन्,
बिहानदेखि घरै छैनन् भने।
कहाँ जानुभएको छ त? मेलातिर जानुभयो कि कहीँ?
केही पनि भनेको थिएन। अब गएको भए भने भनेर जान्थे।
हे तेरी केटाहरू नि के खान आत्तिएको भनेको, गइहाल्ने नि यताउति आइहाल्छ नि। जा तिम्रो खुर्को घर घर बस्छ।
कति नै उसलाई नै खोजे जस्तो, आफ्नै मम्मीलाई खोज्न नि जान्नु हो नि।
अब व्यवहार गर्ने मान्छेलाई व्यवहार हुन्छ नि आफ्नो आफ्नो, आइहाल्छन् नि, गएर बस्न अहिले गाउँ गाउँ हल्ला गर्दै हिँड्नुपर्छ त अनि एकछिन नहुँदा।
अनि के
अनि आमा हराएपछि नखोज्न गएर कहाँ जानु त?
त्यही त भने त।
कस्तो रहेछ यो पनि, जा खुर्को घर गएर बस। ए रोहित जा,
कति नै तपाईँलाई के भनेको नि त, तपाईँ चुपचाप बस्नु, थाहा छ भने भन्नु।
थाहा भयो भनिहाल्छ नि के, आइहाल्छ नि अहिले कहाँ गयो र।
हो थाहा छैन भने चुपचाप बस्नु, तपाईँलाई सोधेँ होइन मैले।
ल ल घर घर बसा तिम्रो आउँछिन् क्या आमा अहिले, जा त जा।
जा जा, यस्तोसँग बोलेर के काम भने?
बरु आन्टी यिनीहरूलाई पनि हामीसँग पठाइदिनु न, यसो यिनीहरूलाई पनि खोजिदिन्थेँ कि।
जा जा साथी गइदिए, जा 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 ल
होइन।
हामी छन्।
जा जा।
ल के को तमासा हो,
यसो बडाले हुन्छ यो कुचोले, घर सफा गर्नुपर्छ।
यही कुचोले हानिदिउँ अहिले फेरि।
जो घरमा आए पनि प्याच प्याच बोल्न पनि कस्तो चोथाले रहेछ रहन पनि।
ए मेरो मुख म बोलेको तँलाई के को टाउको दुख्यो फेरि? कि तँसँग बोल्न मेरो
अघि नैदेखिबाट पेट दुख्यो भने थच्चे कि होइनस् त्यहाँ?
दुखिरहेछ नि।
हो दुखेको मान्छे किन करा त?
नौटङ्की पारेर फेरि त्यो ड्रङ्किनीहरूलाई नि कहाँ पठाएको
खानालाई जति पनि रुच्छ, काम गर्न पेट दुख्छ, अनि त्यहाँपछि फेरि मान्छे कराउन फेरि जति पनि सक्ने।
कराउन रे, चाहिँदो नचाहिँदो गरेपछि कराउन परेन, बाटो देखाउनु परेन। अचम्म छ बा,
के गर्नु?
आफ्नो आमा हराएको न गाउँ गाउँ सोधेनी।
त्यो तेरो त्यो तेरो त्यो पेटमा बच्चा थिएन भने नि म त के, मलाई त कति रिस उठिन्छ तँलाई, तँदेखि के भन्नु के।
खालि मेरो यही पेटको बच्चालाई आँखा नलगाए मैले भनिदिएको छु फेरि, नाम पनि नलि। तेरो त त्यो अलक्षी थुतुनोले फेरि यहाँ
अब यो उठाउन भनौँ भने बच्चा तुइन्छ भन्ने होला।
मेरा कन्डाले नि सक्दिनँ।
होला छिने काहीँ नभए के होला छिने छिने
धेरै टन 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 नगर फेरि त्यहाँ आएर भुतालिदिउँ न फेरि। जतिखेर नि कराखा कराखा कस्तो छ।
भुताल्न त सक्छ नि, के गर्नु, खाना भुताल्न सक्ने कहाँ हाली फेरि कुचो। अर्का घरमा गएर बसे पनि सुख शान्ति छैन, यहाँ आएर बस्यो भने सुख शान्ति छैन, उता गए जेठानी कस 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 गर्नु।
तेरा बोली सुन्न रहर छैन मलाई, चुप लाएर काम गर, नबोल धेरै।
रहर्नु भने मान्छे जान त डाँडै काटेर
कहाँ जाने म डाँडा काटेर?
जहाँबाट आइतिस् ती,
अब त जाने यहीँ किल्ला काटेर बस्छु, कहीँ जान्न।
तेरो त थलो नै यही हो, बसिहाल्छस् नि नकचरी, काम छैन।
नकचरी नकचरी जो नकचरी नकचरी
अरू काम त अब गर्नलाई सक्नुहुन्न क्यारे, भात त पकाउन सक्नुहुन्छ होला नि, गएर पकाए हुन्छ गएर।
सक्दिनँ। तेरा त्यति त्यो छमडीले क्यार्छन् र पठाउनु त्यो पकाउनु भन्न। के काने अर्कालाई खोज्न पठाउनु पर्ने, के काने भए चाहिँ गरेर घरको बेइज्जत गर्न हेर्न। त्यो दिदी कहीँ गएको छैन, तलतिर कता गयो होलिन्, गाउँभरि थाहा दिने भयो होइन। ल
केटानी बेला तँलाई सोधेर गएको थिएँ क्या नकचरी, तँलाई सोधेर त गएको थिएनन् होला, अनिखेर आफ्नो आमाहरू चाहिँ खोज्न हिँड्दैनन् त।
तिमीहरूको सन्तानको कामै त्यही हो, यत्रो कुरा भने डाँडो खोलो हल्लाउने।
हुन त तँलाई आफ्नो मान्छे परै मान्छे भन्ने नै के थाहा छ र भनेको।
थाहा छ आफ्नो मान्छे भने थाहा छ, त्यही भएर दिदीको बेइज्जत होला भनेर यत्रो नापियो।
नापिस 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 नकचरी काहीँ नभए कि चोथले यस्ता अलक्षिणी आइमाई घरमा आएर बसेपछि त घरै
अलक्षिणी म होइन, तँ हो अलक्षिणी।
कहीँ होस् अलक्षिणी
अलक्षिणी अलक्षिणी नभन्।
चोचो रुसेको ठुलो छोरो जतिखेर नि संसार गाउँ हल्लिने गरी कराउँछ, अनिखेर
ओहो म त सकिनँ, कहाँ गएर बस्ने होला म? जहाँ गयो नि यस्तै छ टन टन टन, कि यसका छोरीहरूको कचकच कि यसको कचकच।
गए भइहाल्छ नि, गए भइहाल्छ नि निस्केर।
शान्तले एकछिन आराम गर्न दिने होइन घाँटै कहीँ पनि। अब एक शब्द नबोल, यहाँ आराम गर्नु मलाई।